Hello everyone, namaskar. Welcome back to my vlog. I have loaded my truck in Denmark and now I am traveling to Finland through Sweden. म तपाईँहरूलाई बाटोमा रहेका सुन्दर दृश्यहरू देखाउनेछु र यस यात्राको हरेक भाग तपाईँहरूसँग साझा गर्नेछु। म फिनल्यान्ड नपुग्जेलसम्म तपाईँहरूलाई दैनिक अपडेट पनि दिनेछु। युरोपभरि यो रोमाञ्चक सडक यात्रामा मसँग सामेल हुनुहोस्। म तपाईँहरूलाई हरेक ठाउँहरू देखाउनेछु। अहिले म चाहिँ लोडिङको लागि त जाँदैछु डेनमार्क अलबर्गमा। अलबर्गबाट चाहिँ मेरो लोड गरेर चाहिँ म चाहिँ फिनल्यान्डको लागि जाने हो। म चाहिँ अहिले अलरेडी आइसकेको छु लोडिङको लागि। त सबैभन्दा पहिला त हामीले यहाँ वेट गर्नुपर्ने हुन्छ। कति टन हामीले लानु पाउँछ, त्यो हिसाबले त हामीले लोड गर्नुपर्ने हुन्छ। अहिले मेरो ट्रक चाहिँ लोड भइसक्यो। डेनमार्क अलबर्गबाट चाहिँ मेरो अनलोडिङ प्लेस चाहिँ फिनल्यान्डमा हो। फिनल्यान्डको लागि चाहिँ मेरो 2528 kilometer छ। अनि त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला त यो नेभिगेसनमा है डाइरेक्सन हेर्नुपर्छ, कुन कुन सिटी भएर जाने, कुन कुन रोड भएर जाने है। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो कोपनहेगन अनि ओरेसन्ड ब्रिज है, स्विडेन हुँदै म जाने हो। अनि यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ यो डाइरेक्सनलाई चाहिँ। अहिले म चाहिँ the great belt ब्रिजमा आइसकेको छु। सबैभन्दा महँगो संरचनामध्ये एक, युरोपको दोस्रो ठुलो पुल, मुख्य भूमि युरोपलाई चाहिँ स्क्यान्डिनेभियन प्रायद्वीपसँग चाहिँ जोड्छ है। यो चाहिँ जर्मनीबाट आउँदा पनि तपाईँले यो चाहिँ मेन कोपनहेगनलाई अनि स्विडेन जानलाई यो ब्रिजले चाहिँ जोड्दछ। ग्रेट बेल्ट ब्रिज चाहिँ स्क्यान्डिनेभियाको सबैभन्दा ठुलो इन्जिनियरिङ उपलब्धिहरूमध्ये पनि एक हो। ग्रेट बेल्ट ब्रिज चाहिँ डेनिस टापुहरू जिलेन्ड र फुलेन बिचलाई चाहिँ ग्रेट बेल्ट ब्रिजले चाहिँ जोड्दछ। कुल लम्बाइ 18 किलोमिटर छ। अनि यसमा चाहिँ रेलवे यातायातको लागि चाहिँ रेलवे सुरुङ पनि छ। अनि तपाईँहरूले यहाँ चाहिँ आर्टिफिसियल आइल्यान्ड पनि पाउनुहुनेछ। सुन्दर ब्रिज र समुद्रको उत्कृष्ट दृश्यहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। अनि तपाईँको है जुन चाहिँ ब्रिजको लागि तपाईँ क्रस गर्दाखेरि तपाईँलाई लाग्ने टोल चाहिँ मैले चाहिँ अनलाइन कम्पनीले पे गरेको थिएन र मैले चाहिँ कार्डबाट पे गर्दा चाहिँ Danish krone 1020 Danish krone चाहिँ लाग्दो रहेछ यो ब्रिज पार गर्नको लागि। अनि यो टोल चाहिँ अनलाइन पनि पे गर्न सक्नुहुन्छ। यस्तो प्रभावशाली संरचनामाथि पनि है ट्रक चलाउनु त एकदमै मेरो लागि चाहिँ रमाइलो अनुभव भयो है। तपाईँहरू पनि जब डेनमार्क आउनको लागि, कोपनहेगन जानको लागि, स्विडेन, नर्वे जानको लागि चाहिँ तपाईँहरूलाई बाई रोड चाहिँ यो ब्रिज चाहिँ भएर तपाईँले चाहिँ ट्राभलिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले ब्रिजको चाहिँ टोल चाहिँ पे गर्नुपर्ने हुन्छ है। अहिले म चाहिँ पार्किङमा आइसकेको छु है। मेरो चाहिँ 11 आवरको ब्रेक छ। मेरो ब्रेक सकेपछि म फेरि कन्टिन्यू ड्युटी गर्नेछु। यहाँ चाहिँ रेस्टुरेन्टमा है तपाईँहरू खाना पनि खान।